नमस्कार, म एमराज जोशी, रेडियो डेलमेलको फेसबुक पेज र अन्य माध्यमबाट तपाईँहरूसँग आज विशेष कुराकानी र विशेष संवाद र विशेष प्रसङ्ग र विशेष मान्छेसँग म आएको छु। विभिन्न विषयवस्तुहरूमा कुराकानी गरिरहने क्रममा आज पछिल्लो समयमा निकै नै सामाजिक सञ्जाल लगायत विभिन्न सामाजिक कार्यहरूमा सक्रिय कैलाली अछाममा जन्म भई कैलालीमा हुर्केर देशका विभिन्न ठाउँमा विभिन्न कामहरू गरेर आफ्नो नाम सँगै विभिन्न काम गरिसक्नुभएका के पी खनालसँग म कुराकानी गर्नेछु। के पी खनालसँग अन्तर्वार्ता भन्दा पनि सामान्य हाम्रो गफगाफ जस्तै कुराकानी पनि हुनेछ। उहाँका अहिलेसम्म गरेका कामहरू र पछिल्लो समयमा जुन भर्खरै मात्र भारतका पिता भनेर चिनिने नाम महात्मा गान्धीको जन्म जयन्तीको अवसरमा उहाँ एउटा संस्थाबाट सम्मानित भएर पनि आइसक्नु भएको छ। देश मात्र नभएर विदेशमा पनि उहाँको पहिचान छ भन्ने एउटा उदाहरण पनि हो। आजको यो बसाइमा उहाँसँग के पी खनालसँग म कुराकानी गर्नेछु। के पी खनालसँगको यो लामो समय पछिको भेटघाट पनि हो र आज उहाँसँग कसरी कुराकानी गरिरहेको छु, कसरी तपाईँसँग यो कुराकानी सेयर हुनेछ भन्ने कुरा तपाईँले मूल्याङ्कन गर्नुहुनेछ। यो भिडियोलाई सेयर पनि गरिदिनु होला र धेरैभन्दा धेरै साथीहरूलाई पुर्याइदिनु होला। म के पी खनालसँग जोडिन्छु। केपी, स्वागत छ।
धन्यवाद दादा।
म खास गरी केपीजी भनेर धेरैले सम्बोधन गर्छन् होइन, हाम्रो यो औपचारिक अनौपचारिक जे भए पनि केपी भाइ भनेर सम्बोधन गर्छु।
हजुर, एकदमै।
भारतको यो बसाइ, यो यात्रा कस्तो रह्यो?
अवश्य पनि अब यो छिमेकी मुलुक भारतमा चाहिँ धेरै नेपाली दाजुभाइहरू कमाउनका लागि जानुहुन्छ। कोही सम्पत्ति कमाउनलाई धेरै जाने काममा मैले सानो सम्मान पनि कमाउन पाएँ। एकदम खुसी लाग्यो यो बसाइ। यो बसाइ मेरोभन्दा पनि काम र कामसँग जोडिएका सबै व्यक्तित्वहरू जो प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीसँग जोडिनुहुन्थ्यो उहाँहरू सबैको यो सम्मान हो र मलाई जहाँसम्म लाग्छ यो खुसी भन्दा पनि यो सम्पत्ति हो जसले गर्दा भोलि हामीलाई अझै सशक्त बनाउँछ।
यो खास सम्मान के रहेछ, कसो रहेछ भन्ने कुरा धेरैलाई जिज्ञासा पनि छ, के को विषयमा दियो भन्ने कुरा पनि छ, त्यसको बारेमा थोरै जानकारी लिउँ। अनि
यस्तो छ, अब यो पक्कै पनि हो, किनभने नेपालमा सम्मान पाउनका लागि कुनै पार्टी कुनै ठुलो मान्छेको हातमा पर्नुपर्छ, नेपालको उच्च तहको मान्छेहरूको सम्मान पाउनका लागि। र यो किन पायो, कसरी पायो भन्ने कुरा निकै खोजीनीति हुने गर्छ। सम्मान तपाईँले ठुलो मान्छे भइसकेपछि हामी आदर गर्छौँ, त्यो एक किसिमको सम्मान हो। र हामीले काम गरिरहेका थियौँ, हाम्रो कामलाई हामीले सम्मान गरिरहेका थियौँ भने हाम्रो कामलाई काम गर्ने त्यो शक्तिलाई चाहिँ अरूले सम्मानित गर्नुभएको थियो। विशेष गरी भारतमा वर्षौँ उहाँका भारतका पिता भनेर जो चिनिनुहुन्छ महात्मा गान्धी, महात्मा गान्धीलाई धेरैले मान्नुहुन्छ, अहिंसाका जो प्रतीक हुनुहुन्छ, जसले चाहिँ अहिंसावादी आन्दोलनको सुरुवात गर्नुभएको थियो। त्यो अहिंसालाई चाहिँ मानिरहँदा वर्षको एकचोटि चाहिँ सम्मानित हुने हुन्छ नेपाल भारतका विभिन्न सामाजिक व्यक्तित्व जसले राम्रो काम गरेका छन्, जसलाई हामीले सम्मान गर्नुपर्छ भन्ने हेतुले उनीहरूले सम्मान गर्ने गर्छन्। त्यही अनुसार यो वर्ष चाहिँ म अघिल्लो वर्ष पनि इन्डिया गएको थिएँ, मुम्बईमा सफाई क्याम्पेन गरेको थिएँ, त्यो पनि एक किसिमको मुम्बईका धेरै मिडियाहरूमा आएको थियो। र यो वर्ष पनि हामीले कोभिड-19को वक्तमा चाहिँ नेपालको कैलाली क्षेत्रमा अछाममा पुगेर, कैलालीमा पुगेर हेल्प फर निडी क्याम्पेन अन्तर्गत विभिन्न अशक्त असहाय मजदुरहरूका लागि अभियान चलायौँ, स्वच्छता अभियान चलायौँ। यसकै एउटा चाहिँ मायाले प्रेरित भएर हुनसक्छ हामीलाई चाहिँ यो सम्मानित गरेको।
आफैमा सम्मान भन्ने कुरा ठुलो कुरा हो। तपाईँले पनि त्यो सम्मान लिनुभयो, पाउनुभयो होइन, कुनै संस्थाले तपाईँले प्रदान गर्यो, देशमा मात्रै नभएर विदेशी संस्थाले पनि तपाईँलाई सम्झियो।
हजुर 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 हजुर
समग्रमा यो यात्रा लामो, हाम्रो विगतमा अझ तपाईँसँग काम गर्दाखेरिको अनुभव, धनगढीमा हामीले सुरुवातमा जुन धनगढी सरसफाइ अभियान चलाएका थियौँ, त्यहाँदेखि काठमाडौँको यात्रादेखि अहिले भारतसम्मको यात्राको यो सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
हजुर हजुर। पक्कै पनि यो मलाई याद आउँछ कि धनगढी भनेपछि तपाईँहरू हामी मिलेर पहिला झाडु किन्ने पैसा हुन्थेन, साइकलमा गएर हामी चाहिँ एउटा झाडु किन्थ्यौँ। धनगढी भनेपछि एउटा पुरानो परिचित एउटा हाम्रो क्षेत्र हो जहाँ चाहिँ सफाइको सुरुवात भएको थियो। मलाई चाहिँ जहाँसम्म के लाग्छ भने हामी जहाँ जस्तो सुकै ठाउँमा भए पनि धेरै चाहिँ त्यो बेलाका ती राम्रा नराम्रा कामहरूले नै हामीलाई अगाडि बढाउँदो रहेछ। धनगढीमा धेरै माया गर्ने व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ हामीलाई साथ दिनुभयो। धनगढी नगरपालिकाको मेयरज्यू, त्यसै गरी अन्य यावत विभिन्न व्यक्तित्वहरू प्रतिपक्ष पक्ष जुनसुकै व्यक्ति पनि सपोर्ट गर्नुहुन्थ्यो। ती यादहरूले नै मान्छेलाई अगाडि बढाउने हो। आजभोलि पनि हाम्रा धेरै दाईहरू लाग्नुभएको छ यो अभियानमा।
हामी पनि लागेका छौँ। र मलाई जहाँसम्म लाग्छ धनगढीलाई हामीले केही गर्न सकेका छैनौँ। धनगढीले त हामीलाई बस्न दिएको छ, त धनगढीलाई चाहिँ हामीले अझै पनि बस्न दिएका छैनौँ। त्यसैले अब आशा गरौँ हामी जस्तै युवाहरू अझै बदलिनेछन् र हामीले हाम्रै पालामा नभए पनि आउने पिँढीले चाहिँ फोहोरै गर्नुहुन्न भन्ने चाहिँ अभियानको सुरुवात गर्नेछन्। ऊ बेला पो भरत दाई, एमराज दाई हामी चाहिँ मिलेर काम गर्थ्यौँ। अब हामीभन्दा धेरै युवाहरू छन् होइन, हामीले सुरुवात गरे पनि त्यसपछि निरन्तर दिने धेरै अभियन्ताहरू धनगढीमा जन्मिए, धेरै अभियन्ताहरूले सफाइ क्याम्पेन गरे। त्यो गर्नु आफैमा एउटा ठुलो कुरा हो। त्यसैले आगामी दिनमा पनि ती सबै अभियन्ताहरू जो जसले काम गर्नुभएको छ, प्रत्यक्ष अप्रत्यक्ष हामीसँग जोडिनु भएको होला, कोही नजोडिनु भएको होला, उहाँहरू सबैसँग मिलेर चाहिँ हामी स्वच्छताका लागि चाहिँ लड्नेछौँ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
अभियान त आफ्नो ठाउँमा छँदैछ, यो कोभिडको माहौल छ अहिले पछिल्लो समयमा। तपाईँले काठमाडौँबाट आएर आफ्नै गाउँमा पनि एउटा अभियान चलाउनु भयो। यो समग्रमा कोरोनाको यो माहौललाई कसरी तपाईँले मूल्याङ्कन गर्नुभयो?
हजुर, पक्कै पनि म कैलाली धेरै बस्थेन, म काठमाडौँमा म गएँ, त्यसपछि यो अभियान सुरुवात भयो। एक किसिमको ठुलो भेट्ने होइन, भेट्न कामले चाहिँ गाह्रो बनायो।
काठमाडौँ गइसकेपछि त भेट्नै गाह्रो।
कैलालीमा लम्कीमा मेरो केही अग्रज दादाहरू हुनुहुन्थ्यो, उहाँहरूसँग चाहिँ भेटघाट भयो। अब चाहिँ आफ्नो क्षेत्रमा पनि केही गर्नुपर्छ, आफ्नो क्षेत्रमा पनि स्वच्छता अभियान र यो निरी क्याम्पेन चलाउनुपर्छ भन्ने भयो। र हामीले चाहिँ के सोच्यौँ भने कोभिड-19ले एक किसिमले धेरैलाई असर पारेको छ। यो एउटा चाहिँ भाइरस हो, जो भाइरस चाहिँ मान्छेलाई कति बेला कुन ठाउँमा कुन क्षेत्रमा लाग्छ भन्ने कुरा थाहा हुँदैन। तर यो वक्तमा चाहिँ धेरै मजदुरहरू जसले चाहिँ एक दिन कमाएर खाना खान्थे, एक दिन कमाएर उनीहरूको जीवन गुजारा गर्थ्यो, एक दिन कसैको ढुङ्गा फुटाएर उनीहरूले चाहिँ आफ्नो घरको आँगनको चुलो बाल्थे, ती घरहरू चाहिँ अहिले चुलो बाल्न बन्द भएका छन् होइन। महिनौदेखि लकडाउन भयो, महिनौदेखि चाहिँ कुनै पनि कार्यालयहरू खुलेनन्, धेरै मजदुरहरूलाई पीडा भयो। त्यो पीडा चाहिँ महसुस गरिसकेपछि हामीले के बुझ्यौँ भने गरिबहरूलाई अब चाहिँ यो रोगले भन्दा पनि भोकले चाहिँ मार्ने सम्भावना देखिन्छ। त्यसैले हामीले चाहिँ ती असहाय अशक्तको घरमा हामीले सानो सानो कोसेली, हामी धेरै त दिन सक्दैनौँ, किनभने धेरै यो सामाजिक व्यक्तित्व भनेकै नै कोही मान्छे के भन्छन् भने आफ्नै पैसाले दिए हुन्थ्यो नि होइन, किन फोटो खिच्नु पर्यो, किन सामाजिक अभियान यो भन्छन् नि। खास सायद उनीहरू चाहिने भन्दा बढी बुझेर पनि हुनसक्छ, चाहे उहाँहरू धेरै एक्सपिरियन्स सामाजिक व्यक्तित्व भएर होला। तर सामाजिक क्षेत्रमा लागेको एउटा महत्त्व के हुन्छ भने सामाजिक भइसकेपछि आफ्नो निजी भन्दा पनि सामाजिक कामलाई मन पराउँछ है।
तपाईँलाई अलिकति आलोचना पनि गर्छन् कहिलेकाहीँ, कामभन्दा बढी प्रचार धेरै गरिरहेछ, लाइभै किन गर्न पर्यो भन्ने खालको पनि छ होइन?
हो त्यही हो मैले यही प्रश्नलाई दोहोऱ्याउनु, लाइभै किन गर्नु पर्यो होइन, फोटो किन हाल्नु पर्यो भन्छन्। ए बाबा, फोटो सामाजिक सञ्जालमा नहालेर उसको घरमा चप्काउने त होइन, घरमा चप्काउनलाई कि त क्यामेरा किन्नु पर्यो, उसको घरमा यो चाहिँ पीडित घर हो भनेर चप्काउनु पर्यो। त्यो चप्कायो भने पीडितलाई मात्र थाहा हुने भयो। जब सामाजिक सञ्जालमा चप्काइन्छ नि तब उनीहरूलाई पो बहसको विषय बन्छ। उधारो चिया किनेर फेरि वाइफाईमा गरेर अनि विरोध गर्नलाई उनीहरूलाई पो त त्यो चर्चा हुन्छ। तर कोही यस्ता मान्छे छन् जो परदेशमा बसेर आफ्नो धरतीका लागि माया गर्छन् र धरतीमा काम गरेका कोही मान्छेलाई चाहिँ सानो सहयोग गरेर उनीहरूलाई पठाउँछन्। सामाजिक सञ्जालबाट के परिवर्तन भएन भन्दै गर्दा सामाजिक सञ्जालको उत्पत्ति कसरी भयो? सामाजिक सञ्जाल जो मार्क जुकरबर्गले उत्पत्ति गर्नुभयो फेसबुक, म तपाईँलाई जानकारी दिउँ, फेसबुक कसरी उत्पादन गर्नुभयो भने एउटा उहाँ चाहिँ आइटीमा पढ्दै गर्दा उहाँको कलेजमा चाहिँ कलेजको आफ्नै चाहिँ एउटा सञ्जाल थियो है। त्यो सञ्जाल गरिसकेपछि सञ्जालमा मात्र सीमित रह्यो। त्यसपछि उहाँ आफै दुईजना स्टुडेन्ट मिलेर, मार्क जुकरबर्ग र अर्को स्टुडेन्ट मिलेर होइन साथी साथी जोड्नु पर्यो, साथीले के काम गरिरहेको छ, कस्तो काम गरिरहेको छ भनेर उनीहरूले फेसबुक उत्पादन गरे। र फेसबुक उत्पादन गरिसकेपछि अहिले केवल ती दुईजना साथीले उत्पादन गरेको फेसबुक केवल दुई ठाउँमा मात्र छैन, त्यो विश्वभर छ र विश्वभर के के भइरहेको छ त्यो खबर हामीले पाइरहेका छौँ। हो, यो खबर पाउनु ठुलो कुरा हो। अबको आधुनिक जमानामा फेसबुकमा नरङ्गाएर सडक नाटक गर्न सकिँदैन, सेल हालेको माइकले गाउँ गाउँमा प्रचार गर्न सकिँदैन हो, फेसबुकमा लाइभ नगरेर अब गाउँ गाउँमा र्याली निकाल्न सकिँदैन हो। यो बिस्तारै परिमार्जित भएको कुरा हो। हुन त यो परिमार्जित कुराहरू हाम्रो देशले सहन सक्दैन, किनभने हामी उही झन्डाका पछाडि छौँ, हामी उही पछाडि भेगिए पछाडि छौँ, हामी उही जातका पछाडि छौँ, उही धर्मका पछाडि छौँ। के छौँ भने हामी जग्गा जमिन भएको मान्छे, दुई चारवटा दोकान भएको मान्छे, यो त ठुलो हो है। अनि चाहिँ सामान्य वर्गबाट आएको एउटा मान्छे ऊ राम्रो काम गर्छ भने यो त सामान्य वर्ग हो, यो पहिला इन्डियामा भाँडा माझ्थ्यो, अहिले यो कसरी यो सर्ट लाउने भयो भनेर सोध्छन्। किनभने उनीहरूलाई जीवन कसरी बदलिरहेको छ, जीवन अनुसार कसरी चल्ने यो कुरा सायद धेरै थाहा भएर हो या थाहा नभएर हो, उनीहरूले बुझ्न सक्दैनन्। त्यो
तपाईँलाई पनि त्यो प्रश्न गर्छन्, यो सामान्य मान्छे इन्डियामा भाँडा धुने मान्छे आज प्लेनमै धनगढी आउँछ भनेर प्रश्न गर्छन् गर्दैन?
गर्छन् नि, किन गर्दैनन् भने उनीहरूले परिमार्जित हुन जानेका छैनन्। भनेको उनीहरू त्यही विरोध गर्ने हैसियतमा पुगेका छन्।
उनीहरू विरोध खाने हैसियतमा पुगिसकेका छैनन्। उनीहरूको हैसियत के हो भने, हैसियत भन्दै गर्दा हामी कुनै ठुलो लेभलका भएका होइनौँ, उनीहरूको सोच कहाँसम्म छ भने केवल विरोधकोमा सोच छ हो। मान्छे त अनि म 9 महिना हुनुभन्दा अगाडि नाङ्गै जन्मेको थिएँ हो, यो त 9 महिनासम्म पछि त यो 9 महिना जब जन्मियो यो त 1-2 महिना नाङ्गै थियो, अहिले कसरी लुगा लगाइरहेछ भन्न मिल्छ त? एउटा कुरा के म पनि अब त्यस्तो भन्ने हो भने त म त नाङ्गै हिँड्नु पऱ्यो, किनभने म त 1-2 महिना जन्मिसकेपछि नाङ्गै हिँड्थेँ त होइन। हो के भने यो विकास क्रम हो, मानवीय विकास भनिन्छ। यो विकास सँगसँगै जब एउटा व्यक्तिको छोरा भएको बेला ऊ व्यक्तिको एकजनाको मात्र छोरा हुन्छ, जब सामाजिक छोरा भइसक्यो भने ऊ धेरै आमा, उसका धेरै आमा, धेरै बुवा, धेरै दाजु, धेरै भाइहरू हुन्छन्, जसको माया मिल्छ, जसको प्रेरणा मिल्छ, जसको सहयोग मिल्छ, तसर्थ त ऊ अगाडि बढ्छ हो। यसमा चाहिँ म के भन्छु भने मानिसको अझै पनि सोच, मानवीय सोच निकै तल गिरेको छ। यो मेरो पनि गिरेको छ। मैले पनि सामान्य रूपमा म सही छु भन्दिनँ, मेरो पनि के कन्सेप्ट हुन्छ भने मभन्दा कोही ठुलो छ भने म किन मान्ने, मभन्दा सानो छ भने यो त फुच्चे हो होइन भन्ने, यो मेरो मानवीय गुण छ। यो अहङ्कार नहटाएसम्म, यो प्रवृत्ति नहटाएसम्म मानवीय विकास हुन सक्दैन। र म के चाहन्छु भने उसको विगतले नै मान्छेलाई ठुलो बनाउँछ। संसारका सबैभन्दा धनी बिल गेट्स के गर्थे हो? हामी त भाँडा माझ्ने एउटा चाहिँ छोरा आज भारतमा कुनै बेला भाँडा माझ्ने छोरा भारतबाटै सम्मानित हुन्छ भने उसले चाहिँ अलिक कोट लगाउँछ, उसले चाहिँ राम्रो मोबाइल किन्छ, उसले चाहिँ भनौँ न घुम्छ डुल्छ भने कुनै बेला विश्वभरका धनी बिल गेट्स के गर्थे? यो कुरा हामीले कहिले मनन गरेका छौँ? यो के हो भने मान्छेको सोच्ने शक्ति जति छ त्यति मात्र हो। त्यही भएर म के चाहन्छु भने यो विषयमा यी आन्दोलन, यी हडताल, यी ढुङ्गा, यी मुढा, यी विरोध, यी प्रक्रियामा जानु हुँदैन जस्तो लाग्छ। तर पनि मानवीय सोच हो, सबैलाई सम्मान गर्नुपर्छ।
भन्ने गर्छन् कहिलेकाहीँ यो प्रसङ्ग आइरहँदा कुनै समयमा काम गर्दै जान्छ गर्दै जान्छ, अलिकति माथि पुग्यो भने आफू अलि सम्पन्न हुनुभयो भने त्यो अभियान नै छोडेर कतिपय गएका उदाहरण पनि छन्।
हजुर छन्। तर
केपी खनालको हकमा त्यो कतिको लागु हुन्छ? अब
अवश्य पनि मलाई के लाग्छ भने पक्कै पनि धेरै मान्छेहरू एउटा अभियान भइसकेपछि निश्चित तहमा पुगेर छोड्ने गर्छन्। सायद त्यो तहमा छोड्ने भइदिएको भए आज म तपाईँहरूसँग इन्टरभ्यू दिन पनि सक्ने हैसियतको हुन्थेन होला। र
त्यो समय पुगेको छैन त्यो चाहिँ।
होइन, यावत भनौँ, यो एकदम स्वाभाविक कुरा हो। तर कस्तो हो भने जब उसले गन्तव्यको बाटो नै बिर्सिन्छ नि तब ऊ नयाँ हुन्छ, नौलो हुन्छ। जब त्यो एउटै गन्तव्यमा जान्छ नि ऊ परिमार्जित हुँदै परिपक्व हुँदै अगाडि बढ्छ। तर स्वाभाविक रूपमा हो, कसैका आन्तरिक समस्याले गर्दा कोही छोड्छन् होला, कसैका व्यक्तिगत समस्याले गर्दा छोड्छन् होला, कसैका पारिवारिक समस्याले गर्दा छोड्छन् होला। तर मेरो हकमा सम्भवतः माया मिल्दै जाँदा, प्रेरणा मिल्दै जाँदा मैले चाहिँ निश्चित तहमा गएर छोड्छु अथवा चाहिँ आफ्नो पेसातर्फ लाग्छु भन्ने चाहिँ अहिलेसम्म कल्पना चाहिँ गर्न सकेको छैन।
त्यो त हामीले देखेको चिनेको केपी अहिलेसम्मको यात्रामा अगाडि बढिरहँदा छोड्दैन भन्ने हामीलाई पनि विश्वास छ। त्यो विश्वास आम जनताले पनि गरिरहनु भएको छ।
हजुर अवश्य।
अब समग्रमा युवाका कुराकानी गरौँ थोरै। पछिल्लो समयमा सुदूरपश्चिमबाट पनि धेरैले गर्न खोजिरहेका छन् र तर त्यो कसैले माथि पुग्न सकेका छन्। केपी खनाल अहिले जसरी देशव्यापी बनेको छ त्यसरी बन्ने धेरै प्रयासमा पनि हुनुहुन्छ। उहाँहरूसँग तपाईँहरूले कोअर्डिनेसन गरिरहँदा अब कसरी कोअर्डिनेसन गरिरहनु भएको छ?
पक्कै पनि सुदूरपश्चिममा पछिल्लो समयमा तपाईँले भने जस्तै धेरै अभियन्ताहरू जोइन हुनुभएको छ र धेरै हामी ठाउँ ठाउँमा जाँदाखेरि अभियन्ताहरू देखिन्छन्। यो सायद तपाईँ म जब धनगढीमा हामी सुरुवात गर्थ्यौँ त्यो बेला सायद सामाजिक काम भनेपछि धेरै मान्छेहरू आउँथेन, तपाईँ हाम्रा कति ब्यालेन्स सकिन्थे तर पनि झाडु समात्नलाई मान्छेहरू आउँथेनन्। अहिले झाडु कहाँ समात्नु पर्ने हो होइन, कहाँ लाउनु पर्ने हो, मान्छेको भिडभाड हुन्छ। तपाईँले भने जस्तै धेरै सामाजिक अभियन्ताहरू सुदूरपश्चिममा छन् जो चाहिँ नेसनल लेभलमा बन्न खोजिरहेका छन् तर पुग्न सकेका छैनन्। केपी खनाल पुग्यो, यो अर्थमा म पनि आफैमा अचम्मित छु। एउटा सुदूरपश्चिम जहाँ चाहिँ राम्रो काम गरौँ भन्दा त्यही सुदूरपश्चिमका मान्छेले खुट्टा तान्छन्, एउटा त्यस्तो सुदूरपश्चिम जुन सुदूरपश्चिमबाट सुदूरको विकास गरौँ भन्दै गर्दा त्यही सुदूरपश्चिमका के युवाहरू आफूलाई चाहिँ ब्याक राख्न खोज्छन्, एउटा त्यस्तो सुदूरपश्चिम जहाँ चाहिँ विकासका नाममा राजनीति हुने गर्छ, एउटा त्यस्तो सुदूरपश्चिम जहाँ चाहिँ लाखौँ लाखौँ समस्याका बावजुद पनि, आफ्नो पारिवारिक समस्याका बावजुद पनि एउटा युवा सामाजिक काम गर्न खोज्छ, त्यस्तो सुदूरपश्चिम जहाँ चाहिँ एकले अर्कोलाई साथ दिन यति हम्बे हम्बे हुन्छ, त्यो सुदूरपश्चिमबाट एउटा छोरा माथि पुग्नु यो अचम्मको कुरा भन्दा पनि एउटा अप्ठ्यारो नै हो। तर पछिल्लो समयमा धेरै सामाजिक व्यक्तित्वहरू लागिरहेका छन्। मलाई जहाँसम्म लाग्छ कर्म गर्नुपर्छ, फलको आश गर्नु हुँदैन। मैले पनि यो कुनै भोलि यो लेभलमा पुग्ला भन्ने मैले पनि सोचेको थिएन। हामी जसरी काम गर्थ्यौँ, म त एउटा एक किसिमले मलाई चाहिँ प्रचारै चाहिएको हो भने म कुनै बेला रेडियोमा पत्रकारिता गर्थेँ। म आफै अरूको प्रचार गर्ने एउटा चाहिँ माध्यमकर्ता हो र मलाई थाहा छ कसरी टेक्नोलोजीलाई कसरी युज गर्नुपर्छ। मैले के गर्छु भने फेसबुकलाई सही सदुपयोग गर्छु। फेसबुकमा मेरो प्यारी खाना खायौ तिमीले, कहाँ छौ के छौ भन्न सकिएको छैन। मेरो प्यारो नेपाल कहाँ कहिले कता फोहोर छ, कति सुन्दर बनाउनु पर्छ, योतर्फ मेरो ध्यान छ र यसलाई कसरी युज गर्नुपर्छ। मैले मेरो गर्लफ्रेन्डको जिएफको बिएफ म भन्दै गर्लफ्रेन्डको फोटो हाल्न सक्ने हैसियत भएको छैन, तर म मेरो देशको फोटो, मैले गरेका कामको फोटो हाल्ने हैसियत म छ, किनभने त्यो मेरो व्यक्तिगत जीवनमा सम्बन्धित कुरा हो। त्यसैले यी सबै कामहरू हामीले गर्दै गयौँ भने मलाई जहाँसम्म लाग्छ सुदूरपश्चिमका अब लाग्ने युवाहरू अगाडि बढ्न सक्छन्। यी कुरामा हामीले हाम्रो तर्फबाट, हाम्रो अभियानको तर्फबाट हामीले के साथ दिनुपर्छ यसमा हामी सम्बन्धित छौँ। तर एउटा लक्ष्य, हामी देशभरि चिनिन्छौँ, हामी चिनिनुपर्छ भन्ने लक्ष्यमा कोही लाग्छ त्यो अभियन्ता भने त्यसले ढिलो चाँडो प्रगति गर्न सक्दैन। एउटा यस्तो लक्ष्य बोक्नुपर्छ जसले गर्दा ऊ होइन कि यो देश चिनियोस्, यो देशमा केही परिवर्तन आओस्, यो देशमा केही आमूल परिवर्तन आओस्। अब सफाइ गरेर के पी खनाल चिनियो, म पनि सफाइ गरेर कहीँ चिनिन्छु कि भन्न खोज्दा कहीँ न कतै उसमा केही न केही दाग भेटिन सक्छ। एउटा राम्रो काम तर केही फरक काम गर्न खोज्यो भने तपाईँ मैले जसले पनि साथ दिन्छ। तर यो देश यस्तो हो, एउटा चौरामा एउटा चटपटे पसल बिक्छ भने त्यहाँ चाहिँ त्यहीकै साथीले अर्को चटपटे पसल खोलेर व्यापार गर्ने गर्छ, तर त्यो चटपटेका लागि लिने सामान किराना पसल त्यहाँ खोल्ने उसले सोच राख्दैन। त्यसैले यो कारणले गर्दा चाहिँ समाज डेभलप हुन धेरै फरक पर्छ। तर मलाई जहाँसम्म लाग्छ सामाजिक अभियन्ताहरू जति हुनुहुन्छ, म त आफूलाई सामाजिक अभियन्ता भनेर त्यसरी गन्दिनँ, किनभने म एउटा मजदुरको छोरा हो। मैले चाहिँ आफ्नो मनले लाग्ने काम मात्र गर्ने हो। म त एउटा स्वच्छताकर्मी हो, म सामाजिक अभियन्ता होइन, म एउटा स्वच्छताकर्मी हो जसले चाहिँ सफाइको केही काम गरौँ भन्ने सोच छ, जसले चाहिँ सुन्दरताका लागि केही लडौँ भन्ने चाहिँ अभियान ल्याउँछ। त्यसैले यी सबै व्यक्तित्वहरूलाई मेरो के अनुरोध छ भने देशलाई चिनाउने कि देशमा चिन्ने भन्ने लक्ष्य तपाईँले राख्नुपर्छ र आफ्नो कामलाई पहिला आफ्नो आत्मबललाई चाहिँ चिनाउन सक्नुपर्छ। मेरो आत्मबल कति स्ट्रङ छ हैन, म कति स्ट्रङ भएर बोल्न सक्छु, म कति स्ट्रङ भएर लाग्न सक्छु, म कति स्ट्रङ भएर लिडरसिप गर्न सक्छु भन्ने चाहिँ सोच यदि त्यो व्यक्तिले राख्छ भने अवश्य पनि त्यो एक न एक दिन अगाडि बढ्न सक्छ।
पक्कै पनि हामी रेडियो डेलीमेलको फेसबुक पेजबाट पनि लाइभ आइरहेका छौँ र तपाईँले हेरिरहनु भएको छ। के पी खनालसँग म कुराकानी गरिरहेको छु। के पी खनाललाई अहिलेसम्म धेरै मान्छेहरूसँग भेटघाट भयो, ती भेटघाट भएका कतिपय मान्छेहरूको, अधिकांश मान्छेहरूको कतिको याद रहन्छ कि रहँदैन तपाईँले?
हजुर, यस्तो छ, समयले सबैलाई याद दिलाउँछ। याद भन्ने कुरा पनि याद गर्न कोही न कोही त चाहिँदो रहेछ भने जस्तै कोही न कोही चाहिन्छ याद गर्नलाई। तर म के गर्छु भने म म्याक्सिमम् फेसबुकमा च्याटिङ गर्न नसके पनि म याद चाहिँ गर्छु होइन।
कस्तो हुन्छ भने कहिलेकाहीँ के पी खनाल धनगढीमा आयो भने प्राय दा कता हुनुहुन्छ, म आउँदैछु है भनेर हामीलाई सम्झिनुहुन्छ होइन। काठमाडौँ भएको बेला हुन्छ धेरै परिस्थितिहरूले गर्दा हाम्रो पनि त्यो माहौल बन्छ, कहिलेकाहीँ मानवीय स्वभाव पनि हो, परिस्थिति पनि हुन्छ त्यो।
हजुर हजुर।
र तपाईँले त्यो धनगढी मात्रै आएर सम्झिनुहुन्छ कि हामीले कहिलेकाहीँ काठमाडौँ आएको बेला पनि सम्झिरहनु भएको हुन्छ?
यो कुरामा के छ भने काठमाडौँमा म आफैलाई सम्झिरहेको हुँदैन है। काठमाडौँमा म यति अस्तव्यस्त हुन्छु होइन, कुन गल्लीमा कसले फोहोर फ्याँकेको छ कहाँ छोप्न जाने, कुन गल्लीमा गएर भोको बस्ने, कुन गल्लीमा चाहिँ नाङ्गो बस्ने, कुन गल्लीमा चाहिँ हिँड्ने, काठमाडौँमा अस्तव्यस्त हुन्छ है। तर मलाई के लाग्छ भने जहाँ सम्झिनु पर्ने हो त्यहाँ म सम्झेकै हुन्छु। त्यो मेरो लागि भन्दा पनि कामको लागि हुन्छ। धनगढी भनेपछि मलाई के याद आउँछ भने तपाईँहरू दाईहरूको याद आउँछ होइन, किनभने अब काठमाडौँ भएपछि तपाईँहरूलाई भाइको याद आउँछ, तर भाइ के को याद गरेर हुन्छ, काठमाडौँको याद गरेर हुन्छ होइन। त्यसमा तर मलाई के लाग्छ भने एकचोटि समय आउँछ, अहिले अस्तव्यस्त छौँ हामी, जहाँ छौँ जति अभियन्ता जति अभियानहरू हामीले गरिरहेका छौँ, हामी अहिले अस्तव्यस्त छौँ हो, हामी अहिले खटिरहेका छौँ होइन, आफ्नो देशका लागि खटिरहेका छौँ। अहिले म त भन्ने हो भने म कहिलेकाहीँ मेरो आफ्नो आमा बुवालाई पनि 2-3 दिनपछि कुरा गर्छु कि कुरा गर्न पनि मैले चाहिँ पाएको हुन्छु, टाइम नभएको म व्यस्त मान्छे पनि होइन। म चाहिँ आफ्नो काममा फेसबुक, ट्विटर, इन्स्टाग्राम यावत यी कुराहरू जहाँ चाहिँ न्युजहरू हाल्नुपर्ने हुन्छ, आफ्ना कामहरूको बारेमा गतिविधि जब निहाल्नुपर्ने हुन्छ, त्योतिर चाहिँ म व्यस्त भइरहेको हुन्छु हो। म यो हेल्प फर निडी क्याम्पेनमा पनि मेरा धेरै साथीभाइहरूलाई थाहा छ, म एकदमै व्यस्त यसैमा हुन्छु होइन। कहाँ चाहिँ कोसँग कोअर्डिनेसन गर्ने, कहाँ कोसँग कुरा गर्ने, कहाँ कोअर्डिनेसन गर्ने, कसरी अगाडि बढ्ने, यी कुरामा हुन्छु। तर मबाट चाहिँ म बिर्सिन्छु जस्तो त मलाई लाग्दैन। सबैको सानो हुँदै गर्दा सबैको बिर्सिने कसरी, सबैको भाइ छु होइन, दाइ भइदिएको भए पो बिर्सिनु होइन, तपाईँले म्याक्सिमम कहीँ भेटाउनुहोस् होइन, दिदी पनि मेरो धेरै छन् दाइ।
सधैँभरि सबै दाइ दाइ मात्रै भन्दैनन् होला, कोही त भाइ पनि जन्मिन्छन् होला।
अब भाइ जन्मेलान् बिस्तारै, समय आयो भने भाइ पनि होलान् होइन।
देशमा थुप्रै अभियन्ताहरू छन्, ती अभियन्ताहरूमध्ये के पी खनाल कसरी फरक हुन सक्छ?
मलाई ढुङ्गा मुढा हान्न आउँदैन, मलाई विरोध गर्न आउँदैन, म माइतीघरमा जाँदिनँ, म चौरामा जाँदिनँ, मलाई चाहिँ टायर बल्न आउँदैन, मलाई चाहिँ त्यो चाहिने नचाहिने कुरामा विरोध गर्न आउँदैन। म एउटा जिम्मेवार नागरिक बन्न खोजिरहेको छु है।
ठ्याक्कै मैले सोचिरहेको थिएँ म यही कुरामा।
हजुर
के पी खनाल धेरै अभियन्ताहरूमध्ये मलाई के पी खनालको एउटा कुरा मात्रै मनपर्ने, अरूका कुरा काटिराख्ने, माइतीघर मण्डलामा जाने, नारा जुलुस मात्रै गरेर अभियन्ता बनेका धेरै छन्।
हजुर
के पी खनालले आफ्नो काम गरेर मात्रै अभियन्ता बनेको छ। जुन काम के पी खनालले अहिलेसम्म बोलेको छ त्यो गरेको छ, त्यस कारणले पनि मैले के पी खनाललाई धेरै पछ्याउने गरेको पनि।
हजुर हो। हेर्नुहोस्, पहिलेका ढुङ्गा मुढा हान्नेहरू आज सिंहदरबारमा छन्, पहिलेका परिवर्तन गर्न खोजेर तर चौरामा माइतीघरमा जानेहरू त्यो सिंहदरबारमा छन्, अनि तिनीहरूको विरोध अझ हामी त्यस्तै गरेर माइतीघरमा गर्छौँ, अनि भोलि ती अझ सिंहदरबारमा जान्छन्, अर्को मान्छे फेरि चौरामा आउँछ। अब हो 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 अहिले जनताको हातमा छ।
त्यतिखेरको त परिस्थिति त्यही थियो होला, ढुङ्गा मुढा हान्ने, अब अलि परिवर्तन हुनुपर्छ कि पर्ने?
अब त हामीले काम गर्ने हो, कामको विरोध हुनुपर्छ। र म यिनीहरूलाई पनि गलत भन्दिनँ, स्वाभाविक हो प्रक्रिया, त्यही प्रक्रियाले बढ्दै आयो, त्यही प्रक्रियाले जाने, परिमार्जित हुने कि त्यहीमा जाने, त्यही हातमा हो। तर मलाई जहाँसम्म लाग्छ अब कामको राजनीति गर्नुपर्छ। कामले राजनीति गर्यो भने काङ्ग्रेसको रुख अथवा चाहिँ कम्युनिस्टको आँसी हतौडा चाहिँदैन, देशको रातो र चन्द्र सूर्य झन्डा भयो भने ऊ आफै हिरो बन्छ।
पक्कै पनि। अब अन्तमा अन्तिमतिर कुरा गरौँ। अहिले के पी खनालले जुन अन्तर्राष्ट्रिय स्तरको एउटा पुरस्कार ग्रहण गरेर आयो, त्यसको सदुपयोग नेपालमा कतिको हुन्छ, अबको अभियान के रहन्छ?
हजुर। अब हेरौँ, शुभेच्छुकहरूको साथ मिल्यो भने केही परिमार्जित गरेर कार्यक्रमहरू लग्ने भन्ने छ। स्वच्छताकै अभियान लिने प्लानमा हामी छौँ। सुन्दरतालाई कसरी बढाउने यो अभियानमा छौँ। हामी विरोधको राजनीति गर्दैनौँ र विरोध गर्ने लायकको कुनै हामी त्यो व्यक्ति पनि हामीले पाएका छैनौँ र हामी जहाँसम्म छ आफै बदल्यौँ भन्ने अभियानमा छौँ। खुसी लाग्छ कि तपाईँहरूले सोधिरहनु भएको छ आगामी योजना के छ। म त भन्नुभन्दा पनि काम गरेर देखिसकेपछि अवार्ड लिन्छ भन्ने थाहा थिएन, ल्याइसकेपछि सबैलाई थाहा भयो र काम झाडु मार्ने धनगढीमा मात्रै गर्छ भन्ने भाइले थियो, काठमाडौँ गएर झाडु मार्यो। त्यसैले समय आएपछि यो देखिने नै छ। तर तपाईँहरूको त्यो बेला पनि साथ चाहिन्छ जो बेला हामी फेरि नयाँ अभियान ल्याएर आउनेछौँ।
अन्तमा थोरै कुरा गरौँ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार छ, समग्रमा सरकारको कामको मूल्याङ्कन कसरी गर्नु?
यस्तो छ, सरकार एउटा परिवार जन्मिसकेपछि आफ्नो परिवार पाल्न त कति अप्ठ्यारो हुन्छ। सरकार हो, सरकारलाई स्वाभाविक रूपमा हामी प्रतिपक्षी भइसकेपछि अथवा चाहिँ हामी जनता भइसकेपछि हामीले विरोध गर्नै पर्छ। यो होइन कि छोरा एउटा बढ्दै जाँदाखेरि उसलाई धेरै जिम्मेवारी हुन्छ, बुवासँग कहिले लड्ने, कहिले बाइक चाहियो भन्ने, कहिले झगडा गर्ने, यावत कुरा हुन्छ। तर बुवा पनि उत्तिकै जिम्मेवारी बन्नुपर्छ, किनभने छिमेकीले पनि उत्तिकै घरलाई घेराउ हाल्छन् जति चाहिँ हामीले आफ्नो अभिभावकलाई घेरा हाल्छौँ। म सरकार जति सरकार छन् उनीहरूलाई आफ्नो अभिभावक ठान्छु र अभिभावकले गलत गर्दाखेरि मैले गलत भन्नै पर्छ, सही गर्दाखेरि चाहिँ मैले सही भन्न सक्ने मेरो क्षमता हुनुपर्छ। किनभने यो सरकार अभिभावक हो है, यो सरकार अभिभावक हो। अभिभावक गलत छ भने हामीले अभिभावकलाई भेटेर नै गलत गर्नुपर्छ। यदि हामीले बाहिर गऱ्यौँ भने छिमेकीले देख्छन् र हाम्रो बेइज्जत हुन्छ। त्यसैले म चाहिँ अभिभावकलाई भेटेर नै विरोध गर्ने मान्छे।
पक्कै पनि हामी धेरै कुराकानी गर्ने योजना पनि हो, तर आजलाई छोटो कुराकानी गरौँ। तपाईँको जुन पुरस्कार ग्रहण गरिसकेर आइसकेपछिको यो थोरै हाम्रो बसाइ पनि हो, अनौपचारिक हामी थोरै धेरै कुराकानी पनि गरिरहेको हुन्छौँ। अन्य मिडियाबाट पनि के पी खनालको बाँकी कुराकानीहरू तपाईँले देखिरहनु भएको छ, सुनिरहनु भएको छ। अन्तमा के भन्नुहुन्छ?
अन्तमा मलाई जे सोच्नुभयो हेरेर त्यो चाहिँ एकदमै सही होस् होइन। मलाई अहिले यति हेरेर नयाँ चिन्ने मान्छेहरूले जे तपाईँले सोच्नुभयो त्यही होस् र बाँकी कुराहरू फेसबुक, ट्विटर, इन्स्टाग्राममा तपाईँले हेरिरहनु भएको छ, आफै बदलिनुहोस्, सोसाइटी आफै बदलिन्छ र यहाँहरूले माया गरिरहनु भएको छ, यो माया कहिले नहटोस् र हराए पनि नसोच्नु होला। म हराउने काम गरिरहेको हुन्छु, म माइतीघरमा अथवा चक्काजाम गर्ने काम गरिरहेको हुँदिनँ। त्यो अहिलेको धेरै त्यो फेमस काम हो, त्यो मैले गर्न सकिरहेको छैन र कामलाई ध्यान दिनु होला र आफू देशका लागि सोच्ने हो तर अरूका लागि आफू डिप्रेसनमा नजानु होला। यो देश खत्तम भयो, बिग्रियो, खायो सब भन्ने नगर्नु होला, किनभने हामीले जति विरोध गर्छौँ नि त्यो नेताले सुन्दैनन्, हाम्रो दिमागमा जान्छ र हामी आफै डिप्रेसनमा जान्छौँ। त्यसैले गल्ती गर्नेलाई हामीले सजाय दिनुपर्छ तर आफू सजायको भोगी बन्नु हुँदैन। त्यसैले यो काम नगर्नु होला भन्छु। साथ दिनुभयो, सुनिदिनु भयो, हेरिदिनु भयो, माया गरिदिनु भयो, तपाईँहरूको इन्टायर टिमलाई र सम्पूर्णलाई विशेष विशेष धन्यवाद।
हस्, अहिलेको समयको लागि धन्यवाद।
हस्, thank you so much.
तपाईँहरू हेरिरहनु भएको थियो के पी खनालसँगको यो कुराकानी। आजको लागि यति राख्छु र यो कुराकानीलाई तपाईँले सेयर गरिदिनु होला भन्दै यो भिडियोबाट एमराज जोशी छुटिन्छु। नमस्कार।